आजभोलि नयाँ नयाँ भन्नेतिर मान्छेहरूलाई सोसियल मिडिया मार्फत निकै नै होहल्ला गर्ने गरिएको छ। म व्याख्या नगरी भन्छु, नेपालमा हामीभन्दा नयाँ कोही पनि छैन। नेपाली कम्युनिस्ट पार्टी मात्रै नयाँ हो। नेपाली कम्युनिस्ट पार्टी सबभन्दा नयाँ हो। पहिलो, किनकि यो गणतन्त्रको वाहक हो, संघीयताको वाहक हो। उम्मेद्वारको हैसियतले कमरेड माधव सापकोटा सुबोधले संक्षिप्तमा तर सटिक रूपमा आफूले गएको 3 वर्षमा गरेका कामहरू र आउने दिनका लागि आफ्ना प्रतिबद्धताहरू यहाँ प्रस्तुत गरि नै सक्नु भएको छ। मलाई लाग्छ तपाईँ हामी सबैले महसुस गरेका छौँ। सिन्धुपाल्चोक जिल्लाको क्षेत्र नम्बर 1 का जनताले र कार्यकर्ताले मात्रै होइन, माधव सापकोटा सुबोधले सदनभित्र रहेर गलत प्रवृत्तिका विरुद्ध के कसरी आफूलाई व्यक्त गरे भन्ने कुरा सिँगै राष्ट्रले देखिसकेको छ, राष्ट्रले चिनिसकेको छ। माधव सापकोटा सिन्धुपाल्चोकको मात्रै होइन, राष्ट्रकै सम्पत्ति बनिसकेको छ। त्यसमा तपाईँ हामी सबैलाई गर्व छ। र माधव सापकोटाले आफ्नो अभिव्यक्ति र काम कारबाहीबाट देशभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि एउटा छवि, एउटा व्यक्तित्व बनिसकेको छ। हामीले र मैले आशा गर्ने देशभरिका केही युवा नेताहरूमध्ये कमरेड माधव सापकोटा एउटा अग्रणी युवा नेताको रूपमा मैले देखेको छु। उहाँलाई त्यो रूपमा विकास गर्न पार्टीको तर्फबाट र पार्टीको नेतृत्वको हैसियतले मैले केही वर्षदेखि नै लगातार सकारात्मक वातावरण बनाउने कोसिस गरेको छु। म तपाईहरुलाई अहिले लामो व्याख्या नगरिकन भन्न चाहन्छु, नेपाली कम्युनिस्ट पार्टीको प्रत्यक्षतर्फको फेरि एकचोटि उम्मेद्वारको रूपमा माधव सापकोटा सुबोधलाई अत्यधिक बहुमतद्वारा तारा चुनाव चिन्हमा विजयी गरेर पठाउनु भयो भने अब माधव सापकोटालाई के बनाउनु पर्छ मैले सोचिसकेको छु। त्यसपछि माधव सापकोटाले सिन्धुपाल्चोकको निम्ति र राष्ट्रको निम्ति के कति गर्न सक्छन् त्यो माधवले अहिलेदेखि सोचेर बसे हुन्छ। आजको दिन दोस्रो वक्ता जसलाई तपाईँ हामी सबैले ध्यानपूर्वक हेऱ्यौँ, सुन्यौँ, स्वागत गर्यौँ, त्यो भनेको निम फुन्जु शेर्पा, नेकपा एमालेको एउटा महत्त्वपूर्ण नेता र यस क्षेत्रको हिजोको मेयरको हैसियतले एउटा छवि बनाएको र उहाँसँगै आउने थुप्रै नेता कमरेडहरू जो आज समायोजित हुनुभएको छ, उहाँको आजको समायोजन र भर्खरै उहाँले जसरी आफूलाई यो हलमा प्रस्तुत गर्नुभयो, मैले किन नेकपा एमाले छोड्नु पर्यो, केपी ओली के चिज हो, केपी ओलीले कहाँ लान खोज्दैछन् भन्ने कुराबारे हामीले भन्दा त अलिकति आग्रह र पूर्वाग्रह जस्तो पनि देखिन सक्थ्यो। मैले सधैँ स्वर्ग र नर्कका कुरा गरि नै राख्थेँ। आज स्वर्ग र नर्कका कुरा निम फुन्जो शेर्पाले गरिदिएको हुनाले मलाई धेरै सजिलो भयो। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। म उहाँलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। नेपाली कम्युनिस्ट पार्टी देशको एउटा असाधारण राजनीतिक परिस्थितिमा मुख्यतः मैले र कमरेड माधव कुमार नेपालले विशेष पहल गरेर अगाडि बढाइएको र नेपालका सबै वामपन्थी कम्युनिस्ट र समाजवादीहरूको एउटा राष्ट्रिय शक्ति निर्माण गर्ने उद्देश्यले गहिरो आत्मसमीक्षा र सङ्कल्पसहित बनाइएको पार्टी हो। आज निम फुन्जो लगायतका साथीहरू जसरी यो पार्टीमा समायोजित हुनुभएको छ, मैले गनेको छु आजको उहाँको समायोजनपछि यहाँ समायोजन हुनेको सङ्ख्या 26 पुगेको छ। 26वटा पार्टीहरू समूहहरू यहाँ जोडिएका छन्। म तपाईहरुलाई व्याख्या नगरी के पनि भन्न चाहन्छु भने एमाले परित्याग गरेर नेपाली कम्युनिस्ट पार्टीको कम्युनिस्ट एकताको यो महाअभियानमा सामेल हुने हजारौं कार्यकर्ताहरू मैले पार्टीमा भित्र्याएको छु देशैभरि। त्यसमध्ये केहीलाई त हामीले टिकट दिएर मलाई विश्वास छ उहाँहरूले जित्नुहुन्छ। तपाईहरुलाई थाहा छ, कपिलवस्तु जिल्लामा हिजो एमालेको सांसदको रूपमा रहनुभएका ब्रिजेश कुमार गुप्तालाई पार्टी प्रवेश गराएर तारा चुनाव चिन्हमा लड्नको लागि टिकट दिइएको छ र कपिलवस्तुमा साथीहरू र जनता भन्दैछन् उहाँले चुनाव जित्नुहुन्छ। तपाईहरुले यो पनि थाहा पाउनुभयो होला, यही नेपाली कम्युनिस्ट पार्टी निर्माणको अभियानभित्रै ओखलढुङ्गा जिल्लाको एमालेको सिँगै जिल्ला कमिटी पूर्व मन्त्री सांसद समेत प्रवेश गरेपछि हामीले त्यहाँ पनि के गुरुङ, अमिर बाबु गुरुङ जो पूर्व भौतिक मन्त्री पनि हुनुहुन्छ उहाँलाई टिकट दिएका छौँ र मलाई लाग्छ उहाँले पनि चुनाव जित्नुहुन्छ। अलि अगाडि आएको भए त निम फुन्जोलाई पनि के गरिन्थ्यो, तर भोलिको लागि रिजर्भ भयो तपाईँलाई कहीँ न कहीँ। त्यसकारण म तपाईँहरू सबैसँग के भन्न चाहन्छु भने सिन्धुपाल्चोक जिल्ला इतिहासमा यसले खेलेका भूमिकाले गर्दा राष्ट्रभरि राम्रो परिचित छ, सुपरिचित छ। पार्टी र नेतृत्वको हैसियतले मेरो लागि पनि असाध्यै धेरै जाने, जनतासँग संवाद सहकार्य गर्ने जिल्लाभित्र पर्छ सिन्धुपाल्चोक। तपाईहरुको दुःखको घडीमा पनि, चाहे त्यो बाढी पहिरो हो, चाहे त्यो भूकम्प हो, चाहे अरू बेलामा या सुखको बेलामा पनि म तपाईहरुको साथमा अलि नजिकबाट सहकार्य गर्दै आएको छु। यो पटक तपाईहरुले फेरि एकचोटि इतिहास निर्माण गर्नुहुनेछ, म त्यो विश्वास व्यक्त गर्न चाहन्छु र यसको सन्देश देशभरि एउटा नयाँ ढङ्गले जानेछ। यति भनिसकेपछि अघि अग्निजीले अलिकति कुरा उठाउनु भयो, नयाँ र पुरानाका कुरा। आजभोलि नयाँ नयाँ भन्नेतिर मान्छेहरूलाई सोसियल मिडिया मार्फत निकै नै होहल्ला गर्ने गरिएको छ। म व्याख्या नगरी भन्छु, नेपालमा हामीभन्दा नयाँ कोही पनि छैन। नेपाली कम्युनिस्ट पार्टी मात्रै नयाँ हो। नेपाली कम्युनिस्ट पार्टी सबभन्दा नयाँ हो पहिलो, किनकि यो गणतन्त्रको वाहक हो, संघीयताको वाहक हो।